तपाईँहरू सबैजनालाई दर्शक नमस्कार। यो प्रवासको बस्तीबाट प्रवासी चेली आएकी छु है। आज अगस्त महिनाको अन्तिम दिन पनि यो दिनलाई विशेष सम्झ्यौँ। अनि आज एउटा कुरा जोड्न चाहेँ। हिजो आज केही भिडियोहरू भाइरल भइरहेका छन् अनि गाली गलौजहरू पनि बर्सिरहेका छन् एउटा सुदूर पश्चिम र पूर्वको कुरालाई लिएर। सायद तपाईँहरूले ती भिडियोहरू देख्नु भएको होला, कुनै एक चेलीले निकाल्नु भएका छ ती प्रसङ्गहरू। हाम्रो ममता काफ्लेको घटना पछाडि कसैले भिडियोहरू निकाल्नु भएको छ कि पूर्वका चेली पश्चिममा नदिनुहोस्, त्यहाँ भिज्न सक्दैनन्, घर गरी खान सक्दैनन्, घटना यस्तै हुन्छ। मैले पनि धेरै दुःख पाएँ पहिला, मेरो पनि म पूर्वकी पश्चिममा बुहारी भएर गएँ, यस्तै यस्तै के के सायद तपाईँहरू सबैले देख्नु भएको होला प्राय गरेर। यस विषयमा म के बोल्न चाहन्छु कि थोरै मलाई मनमा लागेको कुरा, सर्वप्रथम फर्स्ट अफ अल जन्म, मृत्यु र सम्बन्ध हामीले तोकेको समय, हामीले सोचेको समय, हामीलाई अनुकूलता मिल्ने टाइम यो हामीले पाउँदैनौँ। जन्म एउटा उत्सव हो, मृत्यु एउटा भयावह एउटा बेहोर्नु पर्ने अवस्था हो र सम्बन्ध समय अनुसार दुई परिवार जोडिने एउटा हाम्रो माध्यम। म यसरी लिन्छु यसलाई। मान्छेको कर्म कहाँ जोडिन्छ भन्ने कुरा थाहा हुँदैन। अनि पूर्वको चेली पश्चिमकालाई दिँदै नदिनुहोस्, पश्चिमका चेली पूर्व ल्याउँदै नल्याउनुहोस्, संस्कार मिल्दैन, रीतिरिवाज मिल्दैन, लगाई खुवाई मिल्दैन, बोली भाषा मिल्दैन। यो किन भन्न जरुरी छ? त्यो हामी नेपाली, हामी जहाँ जुन ठाउँमा जन्मियौँ, हाम्रो देशको भूगोल भौगोलिक क्षेत्रमा पनि देश अलिकति फराकिलो छ। पूर्व मेचीदेखि पश्चिम महाकाली, ए बाबा हामी हाम्रा देशका हामी जनता हौँ, नेपालका हामी जनता हौँ, जुन जो ठाउँमा जन्मे पनि आखिर हामी जनता हौँ नि। बसेको ठाउँको परिवेश थोरै फरक होला, तर त्यो सबै ठाउँलाई नै दोष दिएर पश्चिमेली पूर्वेली यो भनिराख्न जरुरी नै देख्दिनँ म। कि अहिले यहाँ विवाद उठिरहेको छ, गालीहरू बर्सिरहेको छ। आफ्नै देशको भूगोललाई पनि दिशा किन छुट्याउँछौँ हामी र मान्छे किन छुट्याउँछौँ? यही सोच सानो पारेर अगाडि आउँदाखेरिका परिणामहरू अहिले देशको अवस्थामा पनि यो भएको छ। पूर्वकाले पश्चिमकालाई देख्न नसक्ने, पश्चिमकाले पूर्वकालाई देख्न नसक्ने, जस्तो ठाउँमा जन्मियौँ त्यही अनुसार देखेका कुराहरूलाई हामीले गर्दै आउने हो नि। हामीले हाम्रा बाउ बाजेबाट सिकेका, शिक्षा गरेका कुराहरू हामीले सिक्यौँ भने पश्चिमेलीले पनि त्यही उनीहरूले गरिराखेको, बुवा आमाहरूले, हजुरबा हजुरआमाहरूले गरिआएका कुराहरूलाई एउटा सामाजिक क्षेत्रतिरबाट अथवा एउटा भनौँ हाम्रो नेपाली कल्चर, त्यहाँको संस्कार संस्कृति थाम्दै आएका हुन् नि। त्यति साह्रो पनि नभनौँ के मानव सबै जाति सँगै सबै उस्तै हुन्छौँ। नेपालीहरू विदेशमा आएर विदेशका बुहारी भित्राइसक्नु भएको छ दाजुभाइहरूले, नेपाली चेलीबेटी आएर विदेशी बुहारी भइसक्नु भएको छ। अनि नेपालमै चाहिँ पूर्व र पश्चिम नदिनुहोस्, पश्चिम र पूर्व नदिनुहोस् भन्न पनि अलिकति सहज नहोला भन्न मैले चाहिँ पछि परिनँ। भूगोल ठुलो छ, मान्छेको कर्म हो, सबै ठाउँ सहरिया पनि हुँदैन। ग्रामीण क्षेत्रमा केही दुःख कठिनाइहरू छन्, हामीलाई थाहा छ। त्यहाँका केही कठिनाइहरूलाई चिर्ने प्रयास पो गर्नुपर्छ त। त्यहाँको सबै समुदायलाई नै एउटाले गल्ती गर्यो भने समुदायलाई नै मुछेर भिडियो निकाल्नु अनि दस थोक भन्नु, दस थरी भन्नु, त्यहाँको कल्चर मिल्दैन, त्यहाँको बोली मिल्दैन, थाहा छ हामीलाई। पश्चिमको ठेट पश्चिमेली भाषा पूर्वका हामी मान्छेले बुझ्न सक्दैनौँ, तर बुझ्न सक्दैनौँ भनेर सबै पनि नबुझ्ने होइनौँ। केही केही वर्डहरू बुझ्दैनौँ, हामी बोल्न जान्दैनौँ, तर हामी नेपाली त हौँ नि। भूगोल नै छुट्याएर, एउटा दिशा नै छुट्याएर उसो भए त पश्चिमका मान्छे त्यो कर्णाली पुल तरेर उता नगए पनि भयो नि। समूहमा समाजमा कुनै एउटा दुश्मन त्यस्तो को विचारको मान्छे निस्किन्छ भने सबैलाई दोष दिने ठाउँै छैन के। साँच्चै भन्ने हो भने विकृति अहिले बढी जसो पूर्वमा मात्रै होइन, पश्चिममा मात्रै होइन, सबै ठाउँमा। अब त्यो अमेरिकामा पुगेको शिक्षित ठाउँमा आजदेखि होइन वर्षौंदेखि अगाडि गएर बास बसिरहेको मान्छे, अमेरिकाको नागरिक भएको मान्छे त्यो कुबुद्धि आउँछ भन्ने के थाहा र अनि त्यो पश्चिमेलीलाई उहाँ गएर बजारिनु के। सहरमा बसेको मान्छे सहरको रहनसहन उसले अब भएन, संयुक्त राज्य अमेरिका सबै विश्वको टप कन्ट्रीमा पुगेर पनि त्यो बुद्धि बिगार्छ भनेदेखि अनि त्यो नेपालमा भएका पश्चिमेलीलाई दोष दिएर हुन्छ? हुँदैन नि। अब यहाँ मलाई कति गाली आउने होला, स्वीकार्छु है म। पूर्वकाले पश्चिमेलीलाई यसो भनी भनेर अब गाली गर्ने होलान्, गर्नुहोस्। तर मैले यति भन्न खोजेको कि हामी मानिस हौँ, सम्बन्ध भन्ने कुरा कहाँ जोडिन्छ भन्ने कुरा थाहा हुँदैन। यो लेखान्तमा लेखेको कुरा हो, जन्म मृत्यु र सम्बन्ध भन्ने कुरा दिँदै नदिनु, जाँदै नजानु भन्ने त हुँदैन नि। मेरो आफ्नो सोचाइ है। यसमा व्यक्तिले गल्ती गरेका कुराहरूलाई समुदायमा दोष किन लाउनु पर्छ हामीले भन्ने मेरो मात्रै एउटा धारणा हो क्या। किन लाउनु? पश्चिमेली पनि मान्छे हो नि, पश्चिमेली पनि धेरै वरिष्ठ राम्रा मान्छे, पूर्वेली पनि धेरै राम्रा मान्छे वरिष्ठ, पूर्वेली पनि गए गुज्रेका, अहिले दिनदिनै हत्या र हिंसा पूर्वमा पनि भइरहेको छ, विदेशमा पनि भइरहेको छ, गाउँमा सहरमा सबैतिर भइरहेको छ। यो देशको दिशाले छुट्याएर दिमाग बिगारेको होइन नि, यो त मानवले बुद्धि बिगारेको हो। यो सचेत प्राणी, सबैभन्दा प्राणी मध्येको सचेत प्राणी मानव जाति पर्छौँ। यो मानव जातिको बुद्धि भ्रष्ट भएपछि हुने घटनाहरूलाई लिएर समुदायलाई दोष कहिले पनि नलाऊ है। सबैलाई यो मेरो बिन्ती आग्रह छ। बुद्धि बिग्रेपछि मान्छे जतिसुकै शिक्षित होस्, जतिसुकै सहरिया होस्, जतिसुकै एउटा समाज संस्कृति सभ्यतामा हुर्केको होस्, केही पनि लाग्दैन। त्यसैले सबै हामी नेपाली हौँ। भाषा फरक होला, फरक छ, पश्चिमेलीको फरक छ, राई लिम्बू मङ्गोलियनहरू अब थारू जातिको सबैको हाम्रो बाहुन छेत्री सबैले बोल्ने फरक होला, तर दिशा छुट्याएर समुदायलाई दोष कहिले पनि नदिउँ। धन्यवाद तपाईँहरू सबैलाई।